कुर्सी चाहिँ अलिक कराउने खालको रहेछ है, यो कुर्सी अलिक कराउने खालको रहेछ है, हामी त कराउँदैन, कुर्सी चाहिँ कराउँदो रहेछ। ओके, धन्यवाद। पथरी शाखाका शाखा प्रमुख आदरणीय चन्द्र राई सर, उहाँले विशेष गरी तपाईँहरूसँग कोअर्डिनेसन गरिरहनु भएको छ। आज विशेष यो पथरी शाखाले आयोजना गरेको यस कार्यक्रममा मलाई पनि इन्भाइटेसन गर्नुभएको थियो र यो इन्भाइटेसन सँगसँगै यो न्यानो तपाईँहरूको यो साथले पक्कै पनि हाम्रो अबको क्लास राम्रो हुनेछ। र मैले यहाँ इन्सुरेन्समा चाहिँ पढेको होइन, मेरो एजुकेसन फिल्ड यो होइन, तर मैले यहाँ भोगेका कुराहरू, मैले देखेका कुराहरू तपाईँहरूसँग सेयर गर्न चाहिँ म चाहन्छु। र हामी अब चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँले जे जे बुझ्नु भएको छैन त्यो त्यो कुरा मलाई सोध्नुहुन्छ अनि मैले पनि बुझाउनु कोसिस गर्नेछु। यसरी हामी जान्छौँ र क्लास कन्टिन्यू जाने होला छ है त। यो चाहिँ हामी निदाउन पाउँदैनौँ, त्यसले गर्दा कोही निदाउनु पाउनुहुन्न, किन जाडो चाहिँ किन निद्रा लाग्ला होइन, गर्मी छैन होइन, यहाँ त कस्तो आनन्द छ र आज कस्तो राम्रो दिन छ। आज यो वर्षकै सबैभन्दा चिसो दिन होला, घोषणा गर्दा हुन्छ हो, चिसो छ नि होइन। यो चिसोको बावजुद पनि तपाईँहरू पथरी शाखामा 300 जनाको अभिकर्ता लाइसेन्स निकालेको छ, त्यो मध्येबाट सेलेक्टेड पिपुल चाहिँ यो हलभित्र हुनुहुन्छ। तपाईँहरूको लागि आफ्नो लागि जोरदार ताली, किनभने उहाँहरूलाई चिसो, उहाँहरूलाई चिसो लागेको छ, तपाईँहरूलाई चिसो लागेको छैन। त्यो मानेबाट तपाईँहरूलाई विशेष गरी म नगेन्द्र कुमार श्रेष्ठको तर्फबाट तथा पथरी शाखाको तर्फबाट तपाईँलाई हार्टली welcome गर्न चाहन्छु। र हामी बिमाको कुरा गर्न चाहन्छौँ र बिमाको पहिलो दिन आज यस क्लासमा फर्स्ट क्लास आज मात्रै म आएको सर, योभन्दा अगाडि शाखामा पनि मेरो क्लासमा इन्ट्री भएको थिएन, सरसँग भेट्नु भएको थियो, लिडरसँग भेट्नु भएको थियो, त्यो फरक कुरा। तर यसरी ग्यादरिङमा फर्स्ट मिटिङमा आउने साथीहरूले मलाई हात उठाएर सक्नुहुन्छ भने, यो चिसो छ, गोदीमा हात राख्नु भएको छ होइन, त्यो पनि हात चाहिँ उठाउन सक्नुभयो भने मलाई अझ सहज हुनेछ। फर्स्टचोटि आउने साथीहरूले प्लिज,
अर्कोतिर आउँदैन।
पहिलो पटक धेरैजना हुनुहुँदो रहेछ है, हजुर पनि फर्स्टचोटि, दुई चारचोटि आउनुहुने साथीहरू, दुई चारचोटि धेरै हुनुहुन्छ है, दुई चारचोटि आउने साथीहरू। अब मलाई एउटा साथ दिनु पर्यो, तपाईँले आइएमई लाइफ इन्सुरेन्समा लाइसेन्स निकाल्नु भएको, आइएमई लाइफ इन्सुरेन्समा लाइसेन्स ननिकाल्नु भएको साथीहरूले हात उठाउनुहोस् त। लाइसेन्स ननिकालेको नयाँ साथीहरूमा दुईजना, तिनजना, चारजना हुनुहुन्छ। ओके, उहाँहरूलाई हामीले तालीले बजाउँ, उहाँ हाम्रो फ्यामिलीमा आउँदै हुनुहुन्छ, welcome उहाँहरूको लागि। किनभने लाइसेन्सै ननिकाले पनि के रहेछ त आइएमई लाइफ इन्सुरेन्स, मैले बुझ्नुपर्छ, मेरो समाजको जिम्मेवारी मेरो हो, मैले केही गर्नुपर्छ भनेर उहाँ यो हलमा आउनुभएको छ। किनभने उहाँ हाम्रो फ्यामिलीभित्र आउँदै हुनुहुन्छ, उहाँलाई हामीले welcome गर्दै आजको सेसनलाई म अगाडि बढाउन चाहन्छु। तपाईँहरूलाई थोरै यो पुराना साथीहरूलाई यो कहाँ गयो? पुराना साथीहरूलाई चाहिँ अलिक फरक हुनसक्छ, किनभने यो क्लास सुनिरहेको जस्तो हुनसक्छ, किन नयाँ पनि हुनुहुन्छ, पुरानो पनि हुनुहुन्छ। थोरै मैले चाहिँ बिमाको इतिहास, बिमाको फ्युचर र बिमाले हामीलाई के गर्छ अनि इन्सुरेन्स कसरी खोलिन्छ बारेमा थोरै भन्नुपर्छ जस्तो लाग्छ मलाई। फेरि यो चाहिँ पुरानो साथीहरूलाई के दोहोरिरहन्छ, नयाँ साथीको लागि के हुन्छ फेरि एउटा के हो रहेछ त भन्ने कुरा थाहा हुन्न। त्यसले गर्दा मैले सटिकली तपाईँहरूसँग जम्मा 10 मिनटको सेसन चाहिँ त्यो क्लास गर्नेछु र तपाईँहरूलाई थोरै इन्सुरेन्सको, लाइफ इन्सुरेन्समा हाम्रो आइएमई लाइफका केही प्रोडक्टको बारेमा डिस्कस गर्नेछु भने अब हामी एजेन्सी बनिसकेपछि यसमा करियर के छ त होइन, हामीले के गर्न सक्छौँ त र समाजमा हाम्रो के जिम्मेवारी हो त, यो विषयमा तपाईँहरूलाई चाहिँ मैले सेयर गर्नेवाला छु है त। आजलाई छ नेपाल सरकारसँग कसरी के दायित्व हुन्छ, पब्लिकसँग के कुरा दायित्व हुन्छ, हामीले उठाइराखेको पैसा कहाँ लगानी गर्छ, यो कुरा हामीलाई थाहा हुनुपर्छ। नत्र भन्दा छिमेकीलाई भोलि हामी बिमा गराउन जाँदाखेरि ए साथी बिमा गर, के विश्वास, अनि तपाईँले के भन्नुहुन्छ, मेरो यत्रो घर देख्दैनस्, यत्रो 2 बिघा जग्गा छ, अनि 10 कट्ठा जग्गा छ, 5 कट्ठा जग्गा छ, भोलि केही भएन भने यो जग्गा बेचेर दिन्छु भनेर इन्सुरेन्स गराउनु भनेको चाहिँ गलत हो। किनभने संस्थाप्रतिको विश्वास चाहिँ त दिनु पऱ्यो नि त, कम्पनीप्रतिको विश्वास दिनु पऱ्यो नि त। त्यो कम्पनी कसरी रनिङ गर्छ यो विषयमा चाहिँ हामीलाई थाहा हुनुपर्छ। किनभने तपाईँहरूलाई यो थोरै यसको विषयमा थोरै अहिले चाहिँ सेयर गर्छु। जस्तै कस्तो हुन्छ भन्दाखेरि कम्पनीको परिचयमा जस्तै नेपाल सरकार हामीले चुनेर लगेका मान्छेहरूले नेतृत्व गर्नुहुन्छ, त्यस पछाडि के हुन्छ त्यो अन्तर्गत मन्त्रालयहरू हुन्छ। जस्तै हामी के गर्छौँ, बिमा भन्ने बित्तिकै के हुन्छ, आर्थिक कारोबार हुन्छ।
जहाँ आर्थिक कारोबार हुन्छ भने त्यो अर्थ मन्त्रालय अन्तर्गत संस्था दर्ता भएको हुनपर्छ। त्यो अन्तर्गत पनि उसले के गरेको छ भन्दाखेरि सेमी गभर्मेन्ट भनेर नेपाल सरकारकै बढी के हुन्छ, राष्ट्र ब्याङ्क, तपाईँ हामीले चिनेको चाहिँ के छ, राष्ट्र ब्याङ्क चिनेको छ हो धेरै चाहिँ। त्यस पछाडि अर्को भनेको नेपाल बिमा प्राधिकरण होइन, नेपाल विद्युत प्राधिकरण सुन्नु भएको छ होइन, घरमा बत्ती त बाल्नुहुन्छ नि त आइहाल्छ होइन, बिल आइहाल्छ भने जस्तै विद्युत प्राधिकरण भने जस्तै तपाईँको चाहिँ नेपाल बिमा प्राधिकरण भन्ने संस्था चाहिँ हामी बिमा कम्पनीहरूको चाहिँ को हो त भन्दाखेरि गार्जेन हो, हाम्रो गार्जेन चाहिँ ऊ हो। भनेपछि यो गार्जेनसँग चाहिँ के गर्नुपर्छ, हामीले कम्पनीहरूले चाहिँ लाइसेन्स लिनुपर्छ हो। त्यसमा लाइसेन्स लिएका कम्पनीहरू भनेको जीवन बिमा कम्पनी 14वटा लाइसेन्स लिएका छन् भने निर्जीवन कम्पनीहरूले 14वटा छ। त्यसै गरेर पुनः बिमा कम्पनी दुईटाले लाइसेन्स लिएको छ नेपालमा। यी चाहिँ आधिकारिक बिमा कम्पनीहरू हुन्। यो चाहिँ के हो, आधिकारिक बिमा कम्पनीहरू हो। जस्तै राष्ट्र ब्याङ्कबाट जसले ब्याङ्कहरू सञ्चालन गर्न स्वीकृति लिएको छ त्यो के हुने भयो, आधिकारिक ब्याङ्क हुने भयो हो। त्योभन्दा बाहिरको चाहिँ के हुने हो, त्यो चाहिँ इलिगल प्रोसिडरमा भयो। त्यो चाहिँ के हुनसक्छ, भोलि बन्द पनि हुनसक्छ, त्यो चलिराख्न पनि सक्छ। त्यो चाहिँ त्यसको कुनै ग्यारेन्टी वारेन्टी छैन होइन। त्यसको को जिम्मेवारी छ, जवाबदेही को हो त? जस्तै मेरो नानीले कुनै पनि गल्ती गर्यो अथवा कुनै पनि घटना घटायो 18 वर्षभन्दा मुनि भने त्यसको दायित्व कसले लिनुपर्छ? गार्जेनले लिनुपर्छ हो। किन गार्जेनसिप भन्ने छ नि। त्यसै गरेर हाम्रो जीवन बिमा कम्पनीको गार्जेनसिप चाहिँ को हुन्छ त? तपाईँको चाहिँ नेपाल बिमा प्राधिकरण भन्ने हुन्छ। नेपाल सरकार नेपाल बिमा प्राधिकरणको गार्जेनसिप चाहिँ अर्थ मन्त्रालय हुन्छ हो। अर्थ मन्त्रालयको गार्जेनसिप चाहिँ सरकार भइहाल्यो, त्यो चाहिँ त्यो अनुसार चल्छ। भने जीवन बिमा कम्पनीहरू चाहिँ यो नाम छ नि, हेर्नु त धेरै नामहरू लेख्नु भएको छ, सुन्नु भएको छ नि तपाईँहरूले पनि है। यो 14वटा मध्ये कति सुन्नुभएको होला होइन। अब धेरै चाहिँ के भन्छ भन्दाखेरि चाहिँ मार्केटमा चाहिँ मैले लाइफ इन्सुरेन्स गरेको छु, लाइफ इन्सुरेन्स कम्पनीमा गरेको छु भन्नुहुन्छ क्या। तर आज 14वटा कम्पनी चाहिँ कुनै पनि लाइफ इन्सुरेन्स नै हो, तर कुन लाइफ इन्सुरेन्स कम्पनी भनेर चाहिँ भन्नु पर्यो होइन। आइएमई पनि के हो, लाइफ इन्सुरेन्स कम्पनी नै हो होइन। तपाईँको चाहिँ नेसनल लाइफ पनि लाइफ इन्सुरेन्स कम्पनी हो, नेपाल लाइफ पनि के हो, लाइफ इन्सुरेन्स कम्पनी भयो होइन। त्यसको चाहिँ एसियन, त्यसको विभिन्न सन नेपाल, हिमालयन, यी सबै चाहिँ लाइफ इन्सुरेन्स कम्पनीहरू हुन्। लास्टमा चाहिँ लाइफ इन्सुरेन्स जोडिन्छ है। त्यसमा चाहिँ आइएमई लाइफ इन्सुरेन्स पनि चाहिँ यसमा समावेश भएको छ। भने पुनः बिमा कम्पनी भनेको जीवन बिमा कम्पनीले चाहिँ के गर्छ त भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। जीवन बिमा कम्पनीले चाहिँ हाम्रो मात्रै बिमा गर्छ। हाम्रो भनेको मेरो उमेरको, हामी तपाईँको चाहिँ मानवको मात्रै बिमा गर्ने कम्पनीलाई के भन्छ, जीवन बिमा कम्पनी भन्छ। जब वस्तुको बिमा गर्छ अथवा मूल्यको बिमा गर्छ भने चाहिँ तपाईँको निर्जीवन मूल्य त्यो बिमा भन्छ। जस्तै एउटा मूल्य तोक्यो, भ्यालु तोक्यो होइन, गाई भयो, जीवित हो नि गाई त, तर उसको के हो, मूल्य छ। पक्कै पनि तपाईँको घरमा 40 लिटर दुध दिने गाईको मूल्य र 20 लिटर गाईको दुध दिने मूल्य एउटै हुन्छ? अभियसली फरक पर्छ होइन। तपाईँको चाहिँ 100 मन फल्ने धान र 20 मन धान फल्ने खेत उति नै मूल्य पर्छ त? पर्दैन। त्यो भनेको चाहिँ के हो, मूल्यमा आधारित छ भने त्यो चाहिँ निर्जीवन कम्पनीले गर्छ। त्यो पनि 14वटा तपाईँको चाहिँ निर्जीवन कम्पनी छ। जब जीवन बिमा र निर्जीवन कम्पनीको चाहिँ स्वामित्व चाहिँ अथवा त्यसको दायित्व चाहिँ कसले लिन्छ त भन्दाखेरि यो कम्पनी आफैले लिने भयो एउटा, त्यो माथि बिमा प्राधिकरण पनि छँदैछ, त्यसको पनि दायित्वलाई हस्तान्तरण गर्नको लागि चाहिँ पुनः बिमा कम्पनी भन्ने हुन्छ। यो 70 सालभन्दा अगाडि पुनः बिमा कम्पनी चाहिँ नेपालमा थिएन, यो पछिल्लो समय मात्रै हाम्रो नेपालमा चाहिँ आएको, किनभने यसको दायित्व र तपाईँको दिनुपर्ने जिम्मेवारी ठुलो हुन्छ। त्यसले गर्दा चाहिँ पहिला चाहिँ इन्टरनेसनल थियो, विदेशतिर मात्रै हुन्थ्यो पुनः बिमा कम्पनी। भनेपछि नेपाल कम्पनीले के गर्थे, विदेशका पुनः बिमा कम्पनीसँग गरिन्थ्यो। भने अहिले चाहिँ के गर्छ त भन्दाखेरि नेपालमै दुईवटा कम्पनी छ, नेपाल सरकारकै लगानी एउटा चाहिँ नेपाल रिइन्सुरेन्स छ भने अर्को हिमालय रिइन्सुरेन्स नेपालको व्यावसायिक घरानाको पुँजीमा खोलेको कम्पनी छ हो। यो कम्पनी खोल्नको लागि चाहिँ तपाईँको चाहिँ 2000 करोड पुँजी चाहिन्छ, कुन पुनः बिमा कम्पनी खोल्नलाई है। त्यस गरेर निर्जीवन कम्पनी खोल्नलाई 250 करोड पुँजी हुनपर्छ भने जीवन बिमा कम्पनी खोल्नको लागि चाहिँ 500 करोड पुँजी हुन पर्यो। 500 करोडभन्दा मुनि पुँजी भएको कम्पनी चाहिँ त्यसको लाइसेन्सै पाउँदैन। भनेपछि त्यो चाहिँ के भयो, नेपाल सरकारमा धलौटीको रूपमा रहन्छ हो। नेपाल सरकारले भोलि केही गर्यो भने त त्यहाँबाट क्षतिपूर्ति दिनु पऱ्यो नि त हो, त्यो चाहिँ हुन्छ।
अब त्यो पैसा भयो। अब हाम्रो बारेमा थोरै तपाईँलाई भनौँ, आइएमईको बारेमा तपाईँलाई भन्नु पर्दैन। आइएमई नसुनेको घर कुन चाहिँ होला भन्नु त? नसुनेको मान्छे आइएमई के छ सुनेको मान्छे तपाईँले धेरै भेट्नुहुन्छ हो कि? आइएमई तपाईँले सुन्नु भएको छ क्या? सुन्नु भएको छ। तपाईँ त यहीँ हुनुहुन्छ, सुनिहाल्नुहुन्छ नि होइन? यदि तपाईँ हिमालको कन्दरामा जानुहोस् तथा तपाईँको मधेसको तपाईँको चाहिँ कचन कपालमा गएर सोध्नुहोस्, तर आइएमई मान्छेले सुनेको छ। के चाहिँ सुनेको छैन भन्दा जीवन बिमा चाहिँ सुनेको छैन। अब जीवन बिमा सुनाउने काम चाहिँ तपाईँहरू भनेपछि आइएमई भनेको पैसा पठाउने, लिने ब्याङ्क भनेर बुझेको छ भने अब आइएमई भनेको जीवन बिमा पनि गर्ने कम्पनी हो भनेर हामीले परिचय दिँदा हुन्छ। भनेपछि आइएमई भनेको नामै काफी छ। आइएमई भनेको नामै काफी छ, किनभने आइएमई ग्रुपबाट सञ्चालित यो आइएमई लाइफ इन्सुरेन्स हो। यो 2014 साल भदौ 1 गतेबाट व्यावसायिक रूपमा चाहिँ व्यवसाय गरेको छ। यसको पुँजी हेर्नु त 5 अरब हो नि त, 500 करोड हुनुपर्ने 600 करोड छ यसको होइन। नेपाल सरकारमा पहिलोचोटि प्रिमियममा आएको, जुनको मूल्य चाहिँ 100 रुपियाँमा किन्नुपर्ने। नेपाल सरकारले नै तिमीले 200, तिम्रो मूल्य 100 होइन, त्यसलाई बढाएर के गर्यो, 136 रुपियाँ बढाएर 236 रुपियाँ बनाइदियो कि। यो कम्पनी पहिलो कम्पनी हो आइएमई लाइफ इन्सुरेन्स। हेर्नु यसको मूल्य, यो मोबाइलको मूल्य एउटा फिक्स थियो हो, मार्केटमा एउटा फिक्स प्राइस भनिदिएको छ। भनेको सेयर बजारमा पनि के हुन्छ, एक किता बराबर 100 रुपियाँ हुन्छ। एक किता बराबर कति हुन्छ? 100 रुपियाँ हुन्छ। तर त्यो 100 रुपियाँलाई चाहिँ के भयो, यसको कम्पनीको प्रफिट नाफा व्यवसाय हेरेर चाहिँ के गर्यो, यसको मूल्य तिमी 100 रुपियाँ त हो, ओरिजिनल मूल्य 100 रुपियाँ हो, तर तिमीले चाहन्छौ भने 236मा तिमी बेच्न सक्छौ भन्यो कि सुरु डे वानमै। हेर्नुहोस्, अब सरकारले पनि स्वीकृति दियो, सबै इन्डिकेटरबाट त्यो के भयो, सक्षम भयो, दिन सक्ने सक्षम भएर पहिलो आइएमई लाइफ इन्सुरेन्स कम्पनी यस्तो कम्पनी हो जसले 100को मूल्यको किता 236मा बेचेको पब्लिकलाई। हेर्नुहोस्, सबैले तिरे, त्यो पनि हारालुसमा किने। हेर्नुहोस्, किन भन्दाखेरि त्यसको मूल्य अहिले कति छ, 480 रुपियाँ छ। एक वर्ष अगाडि किनेको तपाईँको 236 रुपियाँको मूल्य कति भयो, 436। अनि हरेक वर्ष के गर्यो त भन्दाखेरि उसले अहिले पनि तपाईँको चाहिँ के हो, अघिल्लो वर्ष तपाईँको 25% प्रफिट दियो। कहीँ प्रफिट हुन्छ 25%? ब्याङ्कमा पैसा राख्नुभयो, 1 लाख राख्नुभयो, एक वर्ष पछाडि 25,000 दिन्छ। आइएमई लाइफले दिएको छ, हेर्नु, हाम्रो सेयर धनीलाई पनि दिएको छ। हेर्नुहोस्, अस्ति भर्खरै 20% क्यास डिभिडेन्ड दियो। फेरि 20% त अहिले तपाईँ फिक्स डिपोजिटमा कति दिन्छ, 4% दिन्छ, हेर्नु 3% दिन्छ। तर आइएमई लाइफ इन्सुरेन्सले यो पर्सेन्टेज दिएको छ। त्यही कारणले गर्दा आइएमई लाइफ इन्सुरेन्सको सक्षम छ। सक्षम कसको कारणले छ भन्दाखेरि फेरि तपाईँ हाम्रो कारणले छ है। तपाईँ हामीले एउटा एउटा बिमा गरेको कारणले छ, हरेक घर घरमा हामीले बिमा भनेको कारणले छ कि। आज आइएमई लाइफ छ त तपाईँ हाम्रो कारणले छ है। कसको कारणले छ अरे? हाम्रो कारणले हुन्छ। हाम्रो लागि ताली बजाउनु न त, हाम्रो कारणले यति राम्रो छ त होइन, हाम्रो लागि चाहिँ हाम्रो लागि भइराखेको छ भने चाहिँ सक्षम छ कम्पनी। हेर्नुहोस्, अब सक्षम छ भन्दैमा हुँदैन नि त, आज त सक्षम हुन्छ त होइन। 20 वर्षमा मान्छेले 50 केजीको भारी बोक्न सक्छ, त्यही मान्छे 60 70 80 वर्ष हुँदा के हुन्छ, सक्छ बोक्न? भने भोलि के होला त, डर त छ, बिमा त गरिरहेको छ कतिजनालाई होला। भनेपछि अब बिमा कम्पनी चाहिँ सक्षम त अहिले होला, दिइराखेको होला कहाँ कहाँ लगानी गरेर। भनेपछि भोलि सक्षम हुनको लागि चाहिँ के हुनु पर्यो, लगानीको नीति हुन पर्यो। लगानीको नीति पनि यस्तो हुनपर्छ कि फिक्स हुन पर्यो, अनि मात्रै म चाहिँ विश्वास गर्छु। हेर्नु, किनभने म यो पेसामा आउनुभन्दा अगाडि कुनै पेसामा थिएँ। भनेपछि यो पेसामा आउनको लागि विगत 6 वर्षदेखि म यो पेसामा छु। भनेपछि यो पेसामा आउने गरेखेरि मलाई के हुनु पर्यो भन्दाखेरि अहिले कम्पनी राम्रो भएर हुँदैन, तर भोलिसम्म मेरो पुस्तौँसम्म, मेरो सातौँ पुस्तासम्म भोलि कम्पनी रहन्छ कि रहँदैन भन्ने कुराको क्वेसन सबैभन्दा ठुलो चिज हो। किनभने हामीले 2 वर्षको लागि बिमा गर्दैनौँ हो, 3 वर्षको लागि बिमा गर्दैनौँ, हामीले बिमा गर्दा 15 वर्ष 20 वर्षको लागि गर्छौँ हो। भनेपछि 15-20 वर्षसम्म त्यो कम्पनीको स्ट्रङ रणनीति र त्यसको लगानी के के छ भन्ने कुरा हामीले कहाँ कहाँ लगानी गर्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। भनेको जीवन बिमा कम्पनी पहिलो कुरा त यो पब्लिक कम्पनी हो। पब्लिक कम्पनी भनेको के हो? पब्लिकले सञ्चालन गर्छ र राज्यले दायित्व हस्तान्तरण गर्छ।
भोलि केही भयो राज्यले हस्तान्तरण गर्छ। राज्यले के बनाएको छ त भन्दा हेर्नु नीति, बिमा कम्पनी आज 400 वर्षको हिस्ट्री हो वर्ल्डमा। विश्व बजारमा कति वर्ष भयो? 400 वर्ष भयो। नेपालमा कति वर्ष भयो थाहा छ तपाईँहरूलाई? 53 वर्ष होइन। चन्द्र सरलाई सोधेको थिएन मैले, एमडिआरटी साथीहरूलाई सोधेँ होइन। हाम्रो होइन जीवन बिमा कम्पनीको हाम्रो 2029 सालबाट सुरु भएको कम्पनी आज छ, 54 सालमा भएको कम्पनी छ, 58 सालमा आएको कम्पनी छ, 64 सालबाट आइराखेको छ कम्पनी भने आज सबै कम्पनी चलिराखेको छ। एउटै कारण हो लगानीको यो निर्देशिका। यो कसले बनाउँछ यो निर्देशिका? कम्पनीले बनाउँदैन। यो निर्देशिका नेपाल सरकारको कानुनमा लेखेको कुरा हो। यो मैले लेखेको होइन, तपाईँले लेखेको पनि होइन, कम्पनीको अध्यक्षले लेख्ने पनि होइन, कम्पनीको सिइओले लेख्ने पनि होइन। यो कसले लेख्ने रहेछ? नेपाल सरकारको कानुनले लेखेको कुरा। अब यो कानुन टेकेन भने के गर्छ? प्राधिकरण भोलिपल्ट हाजिर तपाईँ कारवाही गर्न तयार हुन्छ। किन भन्दा ऊ प्राधिकरण किन कारवाही गर्छ त भन्दाखेरि भोलि केही हुँदा त चुकुल त खुस्सिने त्यही हो, फेरि ठोकिने त त्यही हो नि त, उसले दिनुपर्छ नि त। भनेपछि उसले यो निर्देशिका अनुसार लगानी गरेको छ कि छैन भनेर हरेक महिनाको क्लोजिङमा आएर तपाईँको बिजनेस डाटा हेर्छ, बिजनेस रिपोर्ट हेर्छ, अनि त्यसको तपाईँको इन्भेस्टमेन्ट हेर्छ। हेरेको छैन भने भोलिपल्ट सच्या भन्छ, 15 दिनभित्र सच्याएन सूचना आउँछ, 3 महिनासम्म सच्याएन भने उसले कम्पनीले कारवाही गर्न थाल्छ यो कम्पनीहरूलाई हो। त्यस कारणले गर्दा इन्सुरेन्स कम्पनी स्ट्रङ हुन्छ। अब यो स्ट्रङ हुनको रिजन के रहेछ त हेर्नुहोस् त, यो अनिवार्य लगानी हेर्नुहोस् त, ब्याङ्क हेर्नुहोस् त, वाणिज्य ब्याङ्कको मुद्दती निक्षेपमा तपाईँले कभरको ब्याङ्कहरूमा निक्षेप राख्नु भएको छ भने कति सुरक्षित होला भन्नु त? अहिले सहकारीमा पैसा राख्नु राम्रो कि वाणिज्य ब्याङ्कमा पैसा राख्नु राम्रो? तपाईँहरू नै भन्नुहोस्, कहाँ राख्दा राम्रो? वाणिज्य ब्याङ्क।
ब्याङ्कमा, सहकारीमा त ठग्छ।
तपाईँले सहकारी तपाईँ हामी मान्छेले तपाईँ हामी जस्तै मान्छेले चला हो नि, कहाँ ठग्छ? तपाईँकै गाउँको मान्छेले चलायो नि, त्यहाँ राख्दा सुरक्षित होइन र?
खोइ हाम्रै गाउँको मान्छे भागिरहेछ।
हाम्रै गाउँको मान्छे भएछ है। भनेपछि के हो त भन्दाखेरि हामी हतार हतार कहाँ राख्छौँ? धेरैभन्दा धेरै पैसा चाहिँ वाणिज्य ब्याङ्कमा राख्छौँ, जहाँ चाहिँ सुरक्षित छ होइन, कम ब्याज भएर केही फरक परेन तर सुरक्षित छ। भनेपछि बिमा कम्पनीहरूले पनि पैसा त्यहीँ राख्छन्। हेर्नुहोस्, गाउँमा गएर सोध्यो भने तपाईँले यो भन्नुपर्छ, यो डाटा हाम्रो कम्पनी डुब्दैन, मेरो कारणले होइन, मर्छु भनेर होइन, मेरो जग्गा जमिन छ भनेर होइन कि कम्पनीको लगानी नीति चाहिँ स्ट्रङ छ भन्नु पऱ्यो कि। जहाँ कम्पनीको लगानी स्ट्रङ छ भने के हुन्छ? कम्पनी चल्छ। भनेपछि कम्पनीको लगानी स्ट्रङ ठाउँमा मात्रै लगानी गर्छ। हेर्नुहोस् त, 55% यहाँ लगानी गर्छ। नेपाल सरकारको बचत ऋण पत्रमा तपाईँको 25% छ, जहाँ तपाईँको नेपाल सरकारले नै पैसा चलाउँछ इन्सुरेन्सको पैसा। त्यसको तपाईँको मुद्दती निक्षेपमा चलाउँछ 30%। त्यो त नेपाल सरकार जिम्मेवारी छ त, त्यही भएर त नेपाल सरकारले केही गर्छु त भनेको नि। हेर्नु त, त्यसै गरेर घर जग्गामा 10%। अब आइएमई लाइफ इन्सुरेन्स कम्पनी यस्तो कम्पनी हो, आज कम्पनी 7औँ वर्ष रनिङ गरेर 8औँ वर्ष भयो, तपाईँको अरबौँ अरबौँ कलेक्सन छ पब्लिकबाट, 1 रुपियाँ पनि आज जग्गामा लगानी गरेको छैन आइएमई लाइफ इन्सुरेन्स। किन भन्दा आज जग्गामा लगानी गरेको थियो, यदि आज 5 वर्ष, आजभन्दा 5 वर्ष अगाडि जग्गामा लगानी गरेको थियो भने के हुन्थ्यो? 3 वर्ष अगाडि हाम्रो कम्पनी लगानी गरेको थियो के हुन्थ्यो? धेरै कम्पनी लगानी गरे होला, तर आइएमई लाइफ इन्सुरेन्स लगानी गरेन, किनभने त्यो भविष्य हेरेको थियो उसले, हो त्यो भविष्य हेरेको थियो। किनभने आज 4 वर्ष अगाडि किनेको जग्गाको मूल्य अहिले के छ होला? बेच्नु पऱ्यो भने आज
झन् घटेछ।
झन् घटेको छ, तपाईँ आफै भन्नुहुन्छ होइन। भनेपछि आइएमई लाइफ इन्सुरेन्स 1 नम्बरमै छ नि, यो लगानी नगरेको कम्पनी मात्रै हो यो। त्यही भएर उसले के भयो, अरू कम्पनीले भन्दा बढी डिभेन्चर दिइरहेको छ क्या, प्रफिट दिइरहेको छ, हेर्नुहोस् होइन। त्यस गरेर पब्लिक कम्पनी यो हो, हेर्नुहोस्, भनेपछि 10% मात्रै हो लगानी, धेरै गरेर पाउँदैन फेरि अधिकतम। त्यस गरेर ब्याङ्क वित्तीय संस्था हेर्नुहोस् त, इन्भेस्टमेन्ट कम्पनी, यो कम्पनी यहाँ मात्रै लगानी गर्छ कि। त्यो भएकोले गर्दा आज इन्सुरेन्स कम्पनी चाहिँ योभन्दा बाहिर लगानी नगर्ने भएकोले गर्दाखेरि यो चाहिँ सुरक्षित छ। अब हामी पनि यो के हो, समूह भयौँ होइन, यहाँ हामी पार्टिसिपेट भएको हामी समूह छौँ। सबैजनाले एउटा सोच बनायौँ, सपोज 1-1 लाख रुपियाँ लगानी गर्ने भन्ने हो। अब 1-1 लाख रुपियाँ लगानी गरेर कहाँ लगानी गर्ने भन्ने सोच्यौँ हामीले, हाम्रो समूहमै लगानी गऱ्यौँ। के हुन्छ अब? एउटा साथीलाई दियो, त्यहाँबाट ब्याज उठ्छ, अर्को साथीलाई दियो, त्यहाँ उठ्छ, त्यहाँ उठ्छ, त्यहाँ उठ्छ, उठुन्जेल ठिक छ हो, कम्पनी नाफा हुन्छ हो, हाम्रो संस्था नाफा हुन्छ हो नि। तर अब हाम्रो नीति के भएन, हाम्रो इन्भेस्टमेन्ट कहाँ भयो, यहीँ मात्रै भयो। तर अब लगेपछि जस्तै म सरलाई मैले हाम्रो समूहले पैसा दियो है, अब सरले कहाँ लगानी गर्नुहुन्छ हाम्रो चासोको विषय छैन, उहाँले ब्याज दिए हुन्छ हो, साउ तिरे हुन्छ, हाम्रो उद्देश्य यही हो नि, हेर्नु है। अब उहाँले दिनुहुन्छ, दिउन्जेल दिनुहुन्छ, उहाँले दिइराख्नुहुन्छ, दिइराख्नुहुन्छ, उहाँले कहाँ ल्याउनुहुन्छ दिनुहुन्छ। एक दिन के हुन्छ, उहाँ सक्नु हुँदैन।
अनि यस्तै व्यक्ति सक्नुहुन्न, त्यसपछि के हुन्छ? अब हाम्रो समूह के हुन्छ? धराशायी हुन्छ। अनि सञ्चालक के गर्नुपर्छ? म्याडमले भने जस्तो भाग्नुपर्छ कि हो। तर हामीले के गर्यौँ? हामीले कलेक्सन गरेको पुँजी हाम्रो लागि होइन, यो चाहिँ के गर्नुपर्छ? यो सेक्टरमा लगानी गरौँ भन्दा पनि डुब्छ होला त? तपाईँ हामीले भन्नु त, तपाईँ नै भन्नुहोस् है, म त भन्दिनँ फेरि। डुब्दैन नि। विश्वस्त हुनुहुन्छ? हो, तपाईँ विश्वस्त हुनुहुन्छ भने कम्पनी पनि डुब्दैन। यदि तपाईँ विश्वस्त हुनुहुन्न भने चाहिँ तपाईँलाई मैले फेरि पनि यसको बारेमा भन्नुपर्छ। अब भन्नुहोस् त, यहाँ लगानी गर्दा नेपाल सरकारको ब्याङ्कहरूको मुद्दा चाहिँ निक्षेपमा राख्नुभयो, 30% पैसा हामीले राख्यौँ। हाम्रो निर्देशन अनुसार नेपाल सरकारले लु मलाई पैसा लगानी गर भन्नु, त्यहाँ तपाईँको चाहिँ ऋणपत्रमा हामीले 25% हाम्रो कलेक्सनबाट लगाएका छौँ होइन। अनि घर जग्गामा पनि अब यसो किनिहालौँ त एउटा जग्गा भनेको छौँ, हामीसँग 1 करोड पैसा उठ्यो, 10 लाखमा मात्रै जग्गा किन्यो त 10 लाख बिग्रिने हो नि त, हो। एकै करोड बिग्रियो भने पो गाह्रो हुन्छ त नि। अनि एकैचोटि त्यसलाई बेच्न पनि मिल्दैन फेरि, भनेपछि 10 लाख लगानी गऱ्यौँ, यस्तै यस्तै गरेर लगानी गऱ्यौँ भने के हुँदछ त? हामी डुब्दैनौँ, भनेपछि हाम्रो कम्पनी पनि डुब्दैन। त्यस कारणले गर्दा इन्सुरेन्स कम्पनी तपाईँ हामी रहे या नरहे पनि लाइफ इन्सुरेन्स कम्पनी रहन्छ होइन। त्यही भएर आज विश्वमा हेर्नुहोस् त, 400 वर्षको हिस्ट्रीमा कुनै प्रब्लम बिना चलेको कम्पनी हो होइन। त्यस कारणले गर्दा लाइफ इन्सुरेन्स कम्पनी चाहिँ स्ट्रङ पार्टबाट इन्भेस्टमेन्ट छ। त्यसले गर्दा लाइफ इन्सुरेन्स कम्पनी तलमाथि हुँदैन, तर व्यक्तिको कारणले गर्दा व्यक्तिलाई चाहिँ प्रब्लम हुनसक्छ। के हुनसक्छ होला ल भन्नुहोस् त?
समस्या हुनसक्छ।
प्रब्लम के हुन्छ भने तपाईँहरूलाई मैले प्रब्लम पनि भनिदिन्छु होइन, जब कि तपाईँलाई थाहा हुनुपर्छ। तपाईँले भन्नुभयो जीवन बिमा कम्पनीमा म 15 वर्षको लागि जीवन बिमा गर्छु, म वर्षको यति पैसा बचत गर्छु, 50,000 रुपियाँ म 15 वर्षको लागि बचत गर्छु भन्नुभयो। 3 वर्ष बचत गरेर तपाईँ आएर अफिसमा न्यु खोज्न थाल्नुभयो। मैले त 15 वर्षको लागि दिएको हो, तर मलाई 3 वर्षमा चाहियो, के हुन्छ अब? कम्पनीले दिन दायित्व पर्छ, दिँदा के हुन्छ अब? तपाईँको कसले तपाईँको चाहिँ हाम्रो यो तपाईँको चाहिँ करार भङ्ग गरेको हो? कम्पनीले हो?
होइन, देखिनँ।
होइन, व्यक्तिले गरे हो नि त। मैले करार भङ्ग गर्छु भने के हुन्छ? जसले बिचमा करार भङ्ग गर्छ उसले के गर्नु पर्यो? क्षतिपूर्ति बेहोर गर्नु पर्यो, जसमा तपाईँको लस बेहोर गर्नु पर्यो हो। अब अलरेडी म चाहिँ करार गरेँ, तर मलाई थाहा थियो मलाई अलरेडी क्यान्सर थियो, मलाई थाहा छ, म उपचार पनि गरिरहेको छु होइन, अनि कम्पनीलाई ढाँटेर मैले जीवन बिमा गरेँ। अब मलाई चाहिँ मेरो चाहिँ क्यान्सर अब मलाई भयो भनेर म कम्पनीसँग क्लेम गर्न गएँ, के हुन्छ अब? मैले पाउनुपर्छ?
पाउँदैन।
मैले पाउनुपर्छ नि बिमा गरेको, कहाँ पाउनु पर्दैन भन्नुहुन्छ तपाईँले?
होइन, अगाडि सर उयो भयो भने पो पाउने हो त। त्यो पहिला नै लागेर गरेपछि त नपाउँदैन नि सर।
हजुरको कुरा, उहाँ म्याडमहरूको केही छ? के पाउनुपर्छ पर्दैन भन्नु त?
पाउँदैन, झुटो बोलेर चाहिँ गर्नु भएन।
झुटो काम गर्नु हुँदैन जस्तो लाग्छ।
हो, झुटो बोलेर गर्नु भएन होइन? हो, अरू हजुर बोल्नु न, हामी त बोलेन होइन, हामी बोलेर जानुपर्छ होइन।
झुटो काम पाउँदैन, समस्या हुनसक्छ भन्ने।
भनेपछि के रहेछ त भन्दाखेरि मैले झुटो बोलेँ भने र मैले ढाँटेर बिमा गरेँ भने मैले क्लेम पाउनुपर्छ त? पाउँदैन। आज हाम्रो समाजमा धेरै यस्ता मान्छे धेरै छन् जसमा झुटो बोलेर बिमा गरेपछि क्लेम पाउँदैन। अब क्लेम नपाएपछि के हुन्छ त भन्दाखेरि अब त्यहाँ मार्केटमा फलानाले त बिमा गरेको थियो अरे, क्लेम पाएन अरे, तिमी पनि खै नगर है भन्छ है। किन गरेन, किन पाएन, के कारणले पाएन, हामी सोच्दैनौँ के। कागले कान लग्यो लग्यो लग्यो, कान छाम्नु पर्यो नि पहिला होइन। हामी के गर्दैनौँ, कान चाहिँ छाम्दैनौँ के, कान छाम्दैनौँ, कागको पछि कुद्छौँ। त्यो समुदायलाई हामीले के गर्नु पर्यो, यो सिस्टम सिकाउनु पर्यो के। र हामी पनि के गर्नु पर्यो, ढाँटेर बिमा गर्नु हुँदैन है। यहाँ पथरीमा ढाँटेर बिमा गरेको छ भने क्लेम पाउनुहुन्न र। तर आजसम्म लाग्छ चन्द्र सरले क्लेम धेरैको सेटलमेन्ट गरिसक्नु भएको देख्नु भएको छ नि होइन, धेरैजनाको क्लेम चाहिँ आइराखेको छ होइन, क्लेम त धेरै पाइराख्नु भएको छ यहाँबाट हो। यो भयो एउटा। अर्को हाम्रो अब चाहिँ पाइलट को पाइलटहरू को को छन् त होइन, कम्पनी सञ्चालक, यो अलिअलि हामीलाई थाहा हुनुपर्छ किन हामी त पढाउन जाँदैछौँ नि त आजबाट। यो हलबाट निस्केपछि के छ, साथीलाई जीवन बिमा भनेको त राम्रो, त्यसो भने आइएमई राम्रो रहेछ नि त भन्नु पऱ्यो कि परेन? पर्छ नि त। भनेपछि अब हामीलाई के हुनु पऱ्यो, थोरै थोरै बारेमा चाहिँ थाहा हुनुपर्छ। हाम्रो म्यानेजमेन्टको बारेमा तपाईँलाई धेरै थाहा हुनु हुँदैन, कम्तीमा सिओको नाम चाहिँ थाहा हुनुपर्छ। आइएमई लाइफको सिओको नाम एकैचोटि भन्नु त एउटै स्वरमा, के नाम रहेछ?
पवन कुमार खड्का।
अलिक सुनिनँ मैले।
पवन कुमार खड्का।
म अब तपाईँको बिमा गर्न आएको कहाँ यस्तो सुनेर हुन्छ त, म त तपाईँको बिमा गरिदिन्छु एउटा एउटा, ल भन्नुहोस् त सुनौ होइन। पवन कुमार खड्का चाहिँ हाम्रो सिओ हुनुहुन्छ हो।
एउटा नाम थाहा भयो भने अरू थाहा नभए हुन्छ, एसपिओको नाम थाहा भएन हुन्छ, अरू नभयो भने है। अब हाम्रो ब्रान्चेस हेर्नुहोस् त, लट अफ ब्रान्चेस भएको आइएमई लाइफ इन्सुरेन्स। तपाईँले चाहेको ठाउँमा ब्रान्चेस छ। 149, अहिले तपाईँको 155वटा ब्रान्चेस छ होइन। प्रदेश 1मा तपाईँको चाहिँ 28वटा ब्रान्चेस छ। भनेको तपाईँले सेवा सुविधा तपाईँले ब्रान्च हरेक ठाउँबाट पाउनुहुन्छ। हेर्नुहोस्, हामी पथरीमा हाम्रो सर हुनुहुन्छ, हाम्रो विराट चोकबाट हाम्रो हेमनाथ सर आउनु भएको छ, उहाँ ब्रान्च म्यानेजर हुनुहुन्छ। भनेपछि हाम्रो ब्रान्चहरू म्याक्सिममहरू छ है। त्यसो गरेर 2मा हेर्नुहोस्, 3मा यो हाम्रो हरेक ठाउँमा ब्रान्चेसहरू चाहिँ यो तपाईँको सर्भिसको लागि राखेको। किन भन्दाखेरि तपाईँले यहाँ कुन ब्याङ्क छ तपाईँको नाम सुनेको ब्याङ्क? हजुर, पथरीमा कुन ब्याङ्क छ? ब्याङ्कको नाम कुरा गर्दैछु। हजुर,
राष्ट्रिय वाणिज्य छ, एनएमबी छ, एनआइसी छ,
एनआइसी सबै एनआइसी,
राष्ट्रिय वाणिज्य ब्याङ्क। ओके, राष्ट्रिय वाणिज्य ब्याङ्क। राष्ट्रिय वाणिज्य ब्याङ्क पथरीमा तपाईँले खाता खोलेर तपाईँले 2 लाख रुपियाँ राख्नु भएको थियो। अचानक तपाईँ नेपालगञ्ज पुग्नुभयो। नेपालगञ्जको राष्ट्रिय वाणिज्य ब्याङ्कबाट तपाईँले चेक काटेर पैसा निकाल्न पाउने कि नपाउने? पाउने। भने जस्तै जीवन बिमा पनि तपाईँले पथरी शाखामा खोल्नु भएको थियो, तपाईँलाई लोन लिनु पर्यो, पोलिसी सरेन्डर गर्नु पर्यो, किस्ता तिर्नु भने तपाईँको त्यसरी नै पाउने है। यति बुझ्नुहोस्, मैले तपाईँलाई बुझाउनु खोजेको के मात्रै हो। तपाईँले पथरी शाखाबाट पोलिसी तपाईँले ब्याङ्कमा पैसा राख्दाखेरि बिर्तामोड गर्दा पाउने होइन, काठमाडौँ गएर पाउने भने जस्तै तपाईँलाई सजिलो गरी मैले बुझाउनु खोजेको के हो, पथरी शाखामा मात्र होइन, जुनसुकै शाखामा तपाईँले खोल्नुहोस्, पथरी शाखामा पनि पाउने, अरू शाखामा पनि पाउने सेवा सुविधा। यो के हो, तपाईँ सबै ठाउँबाट पाउनुहुन्छ। त्यही भएर यो ब्रान्चेस तपाईँहरूलाई सजिलो छ। अझै तपाईँ चाहिँ डिजिटल फ्रेन्डली हुनुहुन्छ भने गुगलमा के गरिदिनुहोस्, नियरेस्ट आइएमई लाइफ ब्रान्चेस गर्नुहोस्, तपाईँलाई लोकेसनै देखाइदिन्छ। कहिलेकाहीँ थाहा हुँदैन नि त, म वीरगन्ज पुगेको छु, वीरगन्जमा आइएमई लाइफको बोर्ड हेरेर कहिले पुग्नु भन्नु त सम्भव छ? त्यो बजारमा, यहीँ पथरीमा सम्भव छैन। ल के को वीरगन्जको कुरा गर्ने होइन, यहीँ पथरीमा तपाईँ चाहिँ आइएमई लाइफको बोर्ड खोज्दै हिँड्नुभयो, यता कुद्नुभयो उता कुद्नुभयो, भेट्नु हुँदैन हो। तपाईँ अहिले पो अफिस देखाएर जानुहुन्छ, नत्र तपाईँ नयाँ मान्छे पथरीको पनि थाहा हुँदैन। तर तपाईँले के गरिदिनु भयो, गुगलमा IME life insurance office nearest हाल्नुहोस्, तपाईँलाई लोकेसन फोन नम्बर दिन्छ इजिली। यो एक्सेस छ हामीसँग। भनेपछि हामी थोरै डिजिटल फ्रेन्डली चाहिँ हुनपर्छ, तपाईँलाई सहज छ। भनेपछि यो सबै ब्रान्चेस तपाईँलाई सेवा दिन बसेको छ। कसलाई सेवा दिन? मलाई र मेरो बिमितलाई सेवा दिन बसेको छ। मलाई मात्रै होइन, मेरो बिमितलाई पनि सेवा दिन बसेको कारणले गर्दा यो ब्रान्चेस तपाईँहरूको लागि खुला छ। हेर्नुहोस् त, यस्तो युनिक छ, फोन नम्बर तपाईँले पाउनुहुन्छ, यो सबै छ। ओके, अब आइएमई लाइफ नै इन्सुरेन्स चाहिँ किन त? अब सरले त यत्रो कुरा गर्नुभयो, अलिअलि त अलिअलि थाहा लाग्यो, 14वटा कम्पनी अप्सन रहेछ हाम्रो लागि त। तपाईँहरूको लागि अप्सन के छ? हाम्रो कम्पनी बाहेक 13वटा अप्सन छ, काम गर्न पनि 13वटा कम्पनी अप्सन छ। भनेको हामी के हो, इन्सुरेन्स अभिकर्ता भनेको इन्डिभिजुअल हो। तपाईँले काम गर्दा पाउनुहुन्छ, काम नगर्दा अफिस भनेर तपाईँले कुनै बिहान 10 बजे यति बजे यति बजे जागिर भने जस्तो होइन। इन्सुरेन्स अफिस तपाईँको चाहिँ एडभाइजरहरूको टाइम चाहिँ, त्यस कारणले गर्दा तपाईँलाई अप्सन लट अफ अप्सन छ। तर why IME life insurance होइन, किन आइएमई लाइफ इन्सुरेन्समा अभिकर्ता बन्ने, किन आइएमई लाइफ इन्सुरेन्समा जीवन बिमा गर्ने त? क्वेसन्स त ठुलो छ, अप्सन ठुलो छ। त्यसले गर्दाखेरि तपाईँलाई मैले के भन्छु भने आइएमई लाइफ नै त किन त भन्दाखेरि मैले पनि 60 सालमा नेपाल लाइफ इन्सुरेन्समा लाइसेन्स निकालेको मान्छे, मैले त्यति धेरै काम गरिनँ पेसाले गर्दाखेरि। तर म पछिल्लो समय यो कम्पनीको नाम आयो, यो कम्पनीको हेरेँ, भिजन मिसन हेरिसकेपछि मैले यो कम्पनीमा आजभन्दा 6 वर्ष अगाडि जोइन गरेर मैले सुरु गरेँ। हेर्नुहोस्, पहिलो कुरा त हेर्नु त नामै काफी छ नि त होइन, ब्रान्डै काफी छ कि। आइएमई भनेपछि चाहिँ मैले जीवन बिमा भन्नु पर्दैन कि, म आइएमईमा काम गर्छु, तिम्रो आइएमई लाइफले तिम्रो बच्चा पढाइदिन्छ भनिदिनुहोस् त, आइज आइज सुना सुना भन्छ कि। तर तपाईँले त्यही नाममा तपाईँको अर्को हिमालयले पढाउँछ भन्नुहोस् त, नमस्ते हिमालयले पढाउँछ भन्नुहोस् त, त्यो हिमालय भने के हो भन्छ क्या होइन। हिमालय थाहा हुँदैन, गुराँस भनेको मान्छेलाई थाहा हुँदैन। भनेपछि आइएमईको ब्रान्डले सपोर्ट गरे हेर्नुहोस् होइन। अब हाम्रो एकदमै लो कस्टको प्रिमियममा भनेको सस्तो कस्टमा पनि हामीले चाहिँ हाइएस्ट बिमा गर्न सक्छौँ। क्यापेसिटी त्यो खालको पोलिसी हामीसँग छ। कभरेजको कुरा गर्नु छ भने हाइएस्ट कभरेज चाहिँ आइएमई लाइफ इन्सुरेन्समा छ। यति धेरै छ कि जहाँ अरू कम्पनीले जे चिज दिन्छ यो कम्पनीले त्योभन्दा प्लस दिन्छ। किनभने आज कुनै पनि कम्पनी छैन, 13वटा कम्पनी यस्तो कम्पनी छ जसमा तपाईँको चाहिँ पर्मानेन्ट डिसेबिलिटी भनेको अपाङ्ग भनेको उसले केलाई मात्रै मान्छ भन्दाखेरि एक्सिडेन्टली बाहिरी चोटपटकले अपाङ्ग भयो मात्रै अपाङ्ग मान्छ। आइएमई लाइफ इन्सुरेन्स कम्पनी यस्तो कम्पनी हो, 14वटा कम्पनी एउटा कम्पनी मात्रै आयो जसले रोगको कारणले अपाङ्गलाई पनि अपाङ्ग मान्छ। तर आज हेर्नुहुन्छ भने नेपालको हिस्ट्रीमा 75% मान्छे चाहिँ रोगको कारणले अपाङ्ग हुन्छ, जसको क्लेम पाउँदैन, र जसको क्लेम आइएमई लाइफमा छ उसले मात्रै पाउँछ। ल आइएमई लाइफलाई जोरदार ताली, किन ताली होइन, किनभने त्यो कम्पनी आइएमई लाइफ इन्सुरेन्स मात्रै हो, त्यो क्लेम दिन्छ। हेर्नुहोस् त कभरेज। अब सम्झिनुहोस् त, तपाईँले खुसुक्क गएर आइएमई लाइफको बिमा गरिदिनु भयो त्यही साथीलाई, अर्को साथीले पनि के गर्यो, अर्को कम्पनीमा बिमा गरिदियो। अफसोस घटना के भइदियो, हार्ट एट्याक भएर अथवा प्रेसर हाई भएर ढलेर ऊ अपाङ्ग भयो, प्यारालाइसिस भयो। अब के हुन्छ, हाम्रो कम्पनीले हतार हतार बिमाको रकम लगेर ल उपचार गर्नु भन्छ। बिमाको रकम भनेको 5 लाखै गरेको थियो होला, 5 लाख दिन्छ। अर्को फलानु एबिसी कम्पनीले के गर्छ, तपाईँ त अपाङ्ग हुनुभएछ, सान्त्वना दिन्छ, अनि अर्को वर्ष प्रिमियम भर्नु है भन्छ, केही पनि दिँदैन। के भन्छ अरे, सान्त्वना दिन्छ। अब हामी के गर्दैछौँ अहिले, हामी कसैको घरमा बिरामी भयो, हस्पिटल गयो भने 1 किलो स्याउ लगेर सान्त्वना दिन्छौँ, त्यस्तै मात्रै गर्छ 13वटा कम्पनीले। अब 14वटा कम्पनीमध्ये एउटा कम्पनी आइएमई लाइफ, तपाईँ गरेको काम गरेको कम्पनीले चाहिँ के भन्छ, तपाईँले गराएको बिमा म्याडम सर तपाईँले गर्ने बिमा ठिक छ, लु छिटो छिटो गरेर त्यो डकुमेन्टहरू मिलाउनु, त्यहाँ तपाईँको 5 लाख रुपियाँ दिन्छ। भोलिपल्टदेखि अब भत्ता दिन थाल्छ आइएमई लाइफले चाहिँ। अब त्यो मान्छेले आइएमई राम्रो भन्छ कि त्यसले अर्को फलानु एबिसी कम्पनी राम्रो भन्छ भन्नु त। अनि भोलि त समाजमा कसको बिमा हुने होला छ, घटना घट्यो भने प्रचार कसको हुन्छ, एक दिन हुन्छ हुन्छ। हेर्नुहोस्, भनेपछि अब तपाईँ प्रचार गर्ने कम्पनीमा हुनुहुन्छ कि लुक्ने कम्पनीमा हुनुहुन्छ, चोइस your decision होइन, your decision, तपाईँ डिसिजन गर्नुहोस्। त्यही भएर अब तपाईँ काम गर्दै हुनुहुन्छ भने यस्ता कुराको नलेज हुनपर्छ। त्यही भएर मलाई के छ भने ढुक्क छु के भने हामी अरूभन्दा फरक छौँ र तपाईँको अगाडि म ढुक्कको साथ म बोल्न सक्छु, किनभने हाम्रो कम्पनी इन्सुरेन्स भनेको के हो भन्दाखेरि कभरेजिङ हो। First of all risk coverage हो। पैसा त कमाउनलाई त हरेक ठाउँको तपाईँको पार्ट अफ तपाईँको चाहिँ अप्सन छ, तपाईँलाई लट अफ अप्सन छ। सेयर बजारमा हाले पनि हुन्छ, अहिले चाँदी किने पनि नाफा हुन्छ, सुन किने पनि नाफा छ। अहिले नाफै कमाउनको लागि त होइन, नाफै किन्नको लागि त अरू ठाउँ लगानी गर्दा पनि हुन्छ नि त। इन्सुरेन्स मात्र यस्तो चिज हो, कभरेज हो। भनेपछि आइएमई लाइफमा त्यो लट अफ अप्सनको कभरेज भएकोले गर्दा तपाईँलाई बेस्ट अप्सनमा म भन्दैछु। हेर्नुहोस् होइन, हामीसँग प्रोडक्ट हेर्नु छ भने इनोभेसन नयाँ नयाँ प्रोडक्टहरू छ, जहाँ कि तपाईँलाई सुन्दाखेरि तपाईँको चाहिँ आफ्नो नारीमा तपाईँको रौँ जुरुङ जुरुङ उठ्ने होला पोलिसी छ। आइएमई लाइफमा त्यस्तो पोलिसी छ जुन पोलिसी तपाईँले विज्ञापन गर्न सक्नु भएको छैन कि। बालकिरण कसले बेच्नु भएको छ भन्नुहोस् त? दुईजना तिनजना बालकिरणको बारेमा सुन्नुहुने साथीले हात उठाउनुहोस्। सुन्नुभएको बालकिरण, आइएमई लाइफको बालकिरण हजुरले मात्रै, हजुरले मात्रै, मोहन सर, सरले सुन्नुभएको छैन? सुन्नुभएको छ? ए सुन्नुभएको छ। आइएमई लाइफको बालकिरण भन्ने एउटा यस्तो पोलिसी छ जुन पोलिसीको तपाईँको बोल्ने कला छ भने तपाईँले बेच्न सक्नुहुन्छ। कन्सेप्ट अफ कला भन्छ क्या बेच सेल्समा होइन, तर त्यसलाई कन्सेप्ट अफ कला चाहिँ के हुनु पऱ्यो भन्दाखेरि तपाईँले जहाँसुकै पोलिसी डिल गर्ने होइन।
बोल्ने कलै पुग्दैन।
एउटा घरमा जस्तै यो नानी देख्नुभयो, यो नानीको प्यारेन्ट्स हजुर हुनुहुन्छ, यो नानीको तपाईँको सबैभन्दा अबको चिन्ता के हो? एजुकेसन।
एजुकेसन।
पहिलो चिन्ता के हो? एजुकेसन हो, शिक्षा हो। आजको आवश्यकता के हो? म हिजो +2 गरेँ, हिजो म पढ्दै पढिनँ, म 8 क्लास पढेँ, मलाई नाम लेख्न आउँदैन, म प्रति चिन्ता छैन मलाई, तर मेरो आउने सन्तति के हुनुपर्छ? पहिलो नम्बर पढ्नै पर्छ, पढ्नु शिक्षित हुनैपर्छ भन्ने हाम्रो के भयो मस्तिष्कमा छ भने अब त्यही मस्तिष्क भएका मान्छेलाई के भनिदिने, यो नानीको पढाइको लागि तपाईँ किन चिन्ता लिनुहुन्छ, आइएमई लाइफले दिन्छ, तपाईँको स्कुलको फीदेखि कलेजको फी तिर्दिन्छ भनेर हिँडिदिनुहोस् त, तपाईँको पुच्छर लाग्छ मान्छे। आइएमई लाइफ भन्नुहोस्, जसको स्कुलको फी र कलेजको फीको चिन्ता गर्नु पर्दैन, तपाईँ आएर आइएमई लाइफमा मात्र जोडिए हुन्छ भन्नु न। बाँकी सब त चन्द्र सर हुनुहुन्छ नि यहाँ, होइन सर? बाँकी त हाम्रो चन्द्र सर हुनुहुन्छ, चन्द्र लिम्बू सर हुनुहुन्छ, बाँकी हाम्रो सरहरू हुनुहुन्छ, हाम्रो मोहन गुरुङ एमडिआरटी हुनुहुन्छ, उहाँहरूले उहाँलाई बुझाइदिइहाल्नुहुन्छ।
या 3 दिन जति तपाईँको पछि लाग्नुहोस् क्या, एकैचोटि नलगिहाल्नु, ए बुझौँ भनेर लगिहाल्ने होइन। हाम्रो बानी के छ, ए यसले त बुझ्छ भनेपछि कुटुङटुङ लगेर यसले नै गरिहाल्छ भनेर हामी गर्छौँ, त्यो गलत हो। सेल्स अफ कन्सेप्टमा के भन्छ भन्दा तपाईँलाई उसलाई तपाईँको चाहिँ डिमान्ड एन्ड क्रिएसन, तपाईँले डिमान्ड चाहिँ क्रिएसन गर्न सक्नु पऱ्यो कि। जब क्लाइन्टको डिमान्ड क्रिएसन गर्न सक्नुभयो भने मात्रै मान्छेले क्लाइन्टले पोलिसी किन्छ, होइन भने रिलेसनमा किन्छ। रिलेसनमा बिमा किनेको भनेको नेपालमा धेरै छ, जस कारणले गर्दा बिमा रिलेसनले किन्दा के हुन्छ, म्याचुरिटीसम्म पोलिसी इन्ड हुँदैन। डिमान्डले पोलिसी किनेछ भने के हुन्छ, त्यो म्याचुरिटीसम्म जान्छ। भनेको सर मेरो दाजु होइन, म सर कहाँमा गएँ, सर मलाई त अब दाइ भनेपछि दाइ हो नि त, दाइ तपाईँले मेरो एउटा बिमा गरिदिनु, यो महिना मैले चाहिँ के छ, यो महिना एलएमपी कोच छ 2,10,000 हो, म 1,50,000 चाहिँ पुग्यो कि 60,000 चाहिँ तपाईँले गरिदिएपछि म ट्रेनिङमा पुग्छु भन्छु। ल भाइ आइहाल्यो नि त, अब 60,000 गरिदिउँ भनिदिनुहुन्छ। मलाई न पोलिसी थाहा छ न कम्पनी थाहा छ, मलाई के गरेको पनि थाहा छैन। अनि आइबी लाइफले उहाँलाई फोन गर्न थाल्छ एक वर्षपछि, ल ठिकै छ तिर्दिनुहुन्छ एक वर्ष, अर्को वर्ष पनि फोन गर्न थाल्छ, यो भाइले मलाई केमा डुबायो हे तेर्का भन्नुहुन्छ। अर्को साल गएर उहाँले बन्द गर्न खोज्नुहुन्छ, पाउनु हुँदैन। अनि अब को हुनुहुन्छ त उहाँ, अब त्योभन्दा मसँग बढी रिसाउनुहुन्छ, यो भाइले मलाई कहाँ गएर डुबायो, के भयो? उहाँले के गर्नुहुन्छ, गाली गर्न थाल्नुहुन्छ। हामीले गरेका यही छौँ, यो हाम्रो गलत सेल्स हो। हामीले के गर्नु पर्यो, उहाँलाई मैले दाइ नै भए पनि यो पोलिसी उहाँको लागि आवश्यकताको महसुस गराउनु पर्यो र यो पोलिसीलाई उहाँलाई दिने सेवा सुविधाको बारेमा मलाई थाहा हुनु पर्यो। यदि मलाई सेवा सुविधा थाहा छ भने नि, मलाई कोभिड भएको थियो, तपाईँलाई म भन्छु, कोभिड दोस्रो पटक मलाई कोभिड भएको थियो, मेरो 50 लाखको पोलिसी रिन्युअलको टाइम भएको थियो, मेरो आफ्नै भोगाइको कुरा हेर्नुहोस्। काठमाडौँमा कोभिड भयो, इमर्जेन्सी तपाईँको चाहिँ के हुनु पऱ्यो, ब्याक टु झापा हुनु पऱ्यो होइन। अब एयरपोर्ट प्लेनबाट त आउनु दिँदैन थियो त्यतिखेर, ज्वरो नापिहाल्थ्यो हेर्नु, ज्वरो 100+ थियो। अब त्यतिखेर अब के भयो, आफैले गाडी कुदाएर आउन सक्ने मसँग क्यापेसिटी भएन, मेरो शरीरले त्यो लेभलमा भएन, म गाडी रिजर्भ गरेर आउने भएँ। र गाडी रिजर्भ गरेर आउँदै गर्दाखेरि चाहिँ त्यो बाटोमा मलाई नि, जुन त्यो काठमाडौँदेखि तपाईँको झापासम्मको जुन बाटोमा सबैभन्दा बढी चिन्ता मलाई के थियो भन्दा, त्यो दिन शनिबार थियो, मैले पोलिसी पेमेन्ट गर्नु पर्थ्यो शुक्रबार। हेर्नुहोस् है, त्यो दिन मलाई म बाँच्छु कि बाँच्दिनँ भन्ने मलाई कोभिड भएको छ नि, चिन्ता स्वास्थ्यको हुनुपर्ने नि, मलाई बिमाको चिन्ता थियो कि। र शनिबारै भए पनि मैले के गरेँ, कम्तीमा भए नि कम्पनीको नाममा ट्रान्जेक्सन गर्नुपर्छ भनेर मैले 50 लाखको ट्रान्जेक्सन मैले अनलाइनबाट गरेको छु कि। किनभने मैले त्यो किन गरेँ त भन्दाखेरि म कोभिड भएपछि मलाई अब उपचारमा मलाई टेन्सन हुन्छ, म पैसा भेला गर्न थाल्छु नि त, हो कि होइन? हामी गर्ने यही हो नि त। म बिरामी भयो भने के गर्न थाल्नुहुन्छ, अब हामी पैसा पठाउने होइन नि त, खाताबाट कम गर्ने होइन, खातामा बढाउनु खोज्छौँ हामी त। तर मैले के गरेँ त, मैले इन्सुरेन्स नजिकबाट बुझेको कारणले गर्दा के अरे, मलाई त्यो पहिला बिमा चाहिँ रिन्युअल हुनपर्छ, अरू कुरा छोडेर भन्ने मलाई चाहिँ के भयो, मैले त्यो चाहिँ त्यसरी गरेको छु। भनेपछि किन गरिन्छ त्यो भन्दाखेरि जब बिमा बुझिन्छ, हेर्नुहोस् है, जब बिमा बुझिँदैन अथवा बिमा नबुझिकन गरिन्छ त्यसको भ्यालु हुँदैन। अनि पछि के हुन्छ, घटना घटिदिन्छ, पोलिसी के हुन्छ, ल्याप्स भएको हुन्छ। धेरैजनाको यहाँ काण्ड त्यस्तो छ, पथरीमा पनि होला, मैले धेरैजनाको काण्ड देखाएको छु। मैले बिमा गराइदिनु भयो 2 साल अगाडि, 2 वर्ष प्रिमियम तिर्नुभयो, 3 वर्ष पछाडि मान्छेको डेथ भयो, बिमा त गरेको थियो, क्लेम त पाएन। किन भन्दा 2 साल पनि तिरे हो, बिमा पनि थियो, के भयो, पोलिसी ल्याप्स भयो, पोलिसी टाइममा तिर्नु भएन,
टाइममा तिर्नु पाएन, तिर्नु मिलेन।
तिरेन। अब के हुन्छ, बिमाले दिन्छ त क्लेम, शर्त अनुसार मिलेन हो। त्यस कारणले गर्दा हामीले बिमा बुझाउनुहोस्। हामीसँग यस्ता यस्ता धेरै कुरा छ। अब जीवन बिमा भनेको के हो? अब यो भाषाको कुरा नबुझौँ, यो अलिकति गाह्रो छ। यो भाषा केही पनि होइन, यो करार हो, यो सम्झौता हो, यो कानुनी सम्झौता हुन्छ। तपाईँले बिमा गर्नु भनेको कम्पनीसँग करार गर्ने हो। त्यो करार गराउने माध्यम भनेको चाहिँ को हो? फाइनेन्सियल एडभाइजर लिडर्स हो, अभिकर्ता हो, तपाईँ हामी हो, हामीले गर्न पाउँछौँ हो। भनेपछि यो करार हो, यति बुझ्नुहोस्। अब यो विश्व इतिहासमा पढ्नु छ, 1300 सन् 1300बाट सुरु गरेको त कति वर्ष भयो होइन? मैले 400 वर्ष भनेको थिएँ, अब 13 17 भन्छ, अहिले 21 भइसक्यो होइन। अब कति सय वर्ष अगाडि हो अब होइन। इन्डियाकै कुरा गर्नुपर्छ भने धेरै अगाडि छ, नेपालकै कुरा पनि त्यो अगाडि छ। ऐन हेर्नुहोस्, बिमा ऐन कहिले बनाएर छ? 2025मै बनाएको छ। हेर्नुहोस्, बिमा ऐन 25मा बनाऊ, 49मा आएर फेरि बिमा ऐन संशोधन भयो, 2079मा आएर पनि बिमा संशोधन भयो, 3 पटक संशोधन भएको छ। हेर्नु, किन आवश्यकता अनुसार समय अनुसार तपाईँको चाहिँ संशोधन हुँदै हुँदै आउँछ, बिमा ऐन संशोधन हुँदै आउँछ। हेर्नु त, किनभने स्ट्रङ बन्दै जानु पऱ्यो नि त। 25मा तपाईँको 50 लाखमा बिमा कम्पनी खोल्न पाइन्थ्यो, 48मा आएर 50 करोडमा आयो होइन। त्यसलाई बढाउँदै बढाउँदै अहिले चाहिँ के भयो, अहिले तपाईँको चाहिँ 500 करोड बनायो। यही हो। अब हामी 74मा आयो कम्पनी। हाम्रो कम्पनीको हेड अफिस यो काठमाडौँमा छ। यो तपाईँहरूलाई नेटमै पाइहाल्नुहुन्छ, सब कुरा नेटमा पाउनुहुन्छ। अझ सजिलो च्याट जिपिटी होइन, धेरै नै युज गर्नुहुन्छ होला, च्याट जिपिटी चलाउनुहोस् इजिली, तपाईँ सबै भनिदिन्छ, मैले भन्नै पर्दैन, च्याट जिपिटीले भन्छ। नगेन्द्र श्रेष्ठ को भनेर सर्च गर्नुहोस्, म यहाँ बोल्नै पर्दैन, तपाईँ अटोमेटिक पाउनुहुन्छ है। यो कुनै गाह्रो चिजै छैन, हेर्नुहोस् होइन। म थोरै मैले अलिकति हिन्ट्स मात्रै दिनु खोजेँ तपाईँलाई है। जीवन बिमा भनेको चाहिँ यस्तो हो, हेर्नुहोस्, आज थोरै थोरै पैसा भेला गर्नुभयो भने डलर डलर भनेको सिक्का सिक्का भेला गर्नुभयो भने नोट हुनेवाला छ होइन। हजार हजार पैसा तपाईँले बचत गर्दै हुनुहुन्छ भने त्यो लाख हुनेवाला छ। तपाईँको 10-10 हजार बचत गर्नु दसौँ लाख हुन्छ, लाख लाख बचत गर्नु भने करोड हुन्छ। फरक यति मात्रै, बढ्नेवाला छ। बिमा भनेको के रहेछ? बढ्छ। बिमा भनेको के हो? तपाईँको प्रतिफलको रिटर्नको ग्यारेन्टेड हो। जीवन बिमा मात्रै यस्तो चिज हो, तपाईँलाई 15 वर्ष पछाडि टेन्टेटिभ यति पैसा आउँछ ग्यारेन्टी हुन्छ। तर त्यही पैसा आज मैले उहाँ तलतिर गएर बुद्ध चोकमा जग्गा किन्यो भने के हुन्छ होला? बढ्छ नै भन्दा ग्यारेन्टी दिनुहुन्छ? अब हिजो चाहिँ दिनुहुन्थ्यो होला होइन, 4 वर्ष अगाडि दिनुहुन्थ्यो है, 2 वर्ष अगाडि दिनुहुन्थ्यो होइन, होइन दिनुहुन्थ्यो। भनेपछि सिचुएसनले के हुन्छ, फरक हुनसक्छ। तर जीवन बिमा चाहिँ के हो, फिक्स ग्यारेन्टेड रिटर्न हुन्छ एउटा लेभलमा है। फेरि त्यो हाइएस्ट रिटर्नको कुरा नगर्नुहोस् फेरि, किन जीवन बिमामा हाइएस्ट रिटर्न हुँदैन, किनभने हाइएस्ट रिटर्न दिने हो भने अरू अरू सेक्टरमा छ, तर हाइएस्ट रिटर्न नदिए तापनि कभरेज दिन्छ नि त। इन्सुरेन्स कभरेज ठुलो कुरा छ नि त। किनभने म हस्पिटलमा छटपटाइराख्दाखेरि मेरो खाताबाट पैसा नचलोस्, मेरो छिमेकीकोबाट पैसा माग्न नपरोस्, हुँदा हुँदा के गर्नुहोस्, अटोमा ल ल फलाना यस्तो यस्तो भयो भनेर माग्न नपरोस्, त्यसको लागि जीवन बिमा गर्नु। त्यो भइसकेपछि बिमा गर्न पाइँदैन। फेरि घटना घटिसकेपछि जीवन बिमा गर्न पाइँदैन। जीवन बिमा यस्तो चिज हो, भोलि घटना घट्नुभन्दा अगाडि किन्ने चिज हो। यो चाहिँ घटना घटिसकेपछि किन्ने चिज चाहिँ के के होला छ अरू होइन, तर यो चाहिँ जीवन बिमा चाहिँ घटना घट्नुभन्दा अगाडि किन्नुपर्छ। ओके, अब यो त हामीलाई यो त सबैभन्दा बढी चिन्ता छ होइन, यो चिन्ता छ कि छैन भन्नुहोस् त? छ। तर धेरै मान्छेलाई यो चाहिँ चिन्ता छैन। यो चाहिँ चिन्ता मैले देख्दिनँ नेपालीहरूमा। 99% मान्छेलाई यो चिन्ता छैन। त्यही भएर आज खर्च गर्नुहुन्छ, आज इन्जोय गर्नुहुन्छ, आज सेकुवा खानुहुन्छ, कि के डाँडाहरू त्यो मासतिर बाँसे चौरी जानुहुन्छ, कटुसे हामी जान्छौँ। हामीलाई यो चिन्ता छैन।
त्यसमा 2 गतेको प्रोग्राम क्यान्सल।
हामी यहाँ छौँ आज नेपालीहरू सबैभन्दा बढी, र नेपालमा हामी छौँ नि, हामीले यो विषयको चिन्ता लिनुपर्छ। तपाईँले चिन्ता लिनु भएको छैन भने आजबाट लिनुहोस्, सोच्नुहोस्। तपाईँ 60 वर्ष पुग्नुहुन्छ ग्यारेन्टी हो कि, 70 वर्ष हुनुहुन्छ त्यो ग्यारेन्टी हो। अब तपाईँको उमेर हरेक दिन बढ्नेवाला छ हो कि घट्छ? दाजु घटाछ? दाजु घट्छ तपाईँको उमेर यो आज बढेर भोलि
सिम्पल कुरा नगर्नु नि, कति गर्छ के हुन्छ भन्ने कुरा।
बढ्छ होइन? भनेपछि यो बढ्छ। अब बढ्छ त त्यो भने अब मान्नुहोस् त यो 60 80 90 वर्षमा एउटा हामीसँग यस्ता परिवार छन् जसको कारणले 5% हाम्रो नेपालमा के छ भन्दाखेरि आफ्नै पैसाले जिन्दगी जिइरहेछन् हो। यो पत्याउनुहुन्छ भने आज तपाईँको चाहिँ लगभग लगभग 95% फ्यामिली के हुन्छ, आश्रयमा पर्नुपर्छ। भाइले दिन्छ, छोराले दिन्छ, बुवाले दिन्छ हो। यो तपाईँ यो दिन्छ नि त हो। अब दिन्छ भनेर आश्रयमा पर्नु परेको छ भने अब तपाईँ आश्रयबाट बच्नको लागि विकल्पहरू आज सोच्नुपर्छ। कहिले सोच्नुपर्छ? आज सोच्नुहोस्। भोलि तपाईँ पुग्नुहुन्छ, आज सोच्नुहोस्। भोलि बर्थडे मनाउने, आज सोच्नुहोस्। भोलि छोराको बिहे गर्ने, आज सोच्नुहोस् हो। भोलि छोराछोरीको पढाउनु छ, आज सोच्नुहोस्। यदि सोच्नुहुन्छ भने तपाईँ के हुन्छ, जीवन चक्र उच्च हुन्छ। किनभने मान्छेले हामी जीवन चक्रमा दुई पटक आश्रय हुनुपर्छ, एक पटक चाहिँ आश्रय नहुन पनि सकिन्छ। एउटा के हो, यो बच्चा कोहीसँग आश्रय हुनैपर्छ, बाध्यता छ नि त, ऊ बच्चा हो। तर हामी अब 60 70 80 वर्षमा चाहिँ हामी के हुनुपर्छ, हाम्रो आफ्नै पैसाले आफ्नै इन्कमले काम गर्न नसके पनि पैसाले पैसा काम गर्न सक्छ नि त हो। भनेपछि त्यसको लागि हामीले के गर्न सक्छौँ, एउटा उत्तम विकल्प हो जीवन बिमा।
तपाईँको लागि। किन भन्दा जीवन बिमामा तपाईँको एन्डमै लेखिदिएको छ, तपाईँ जीवन बिमाबाट कमाएर तपाईँले एउटा घर किन्नुभयो, तपाईँको मालपोतमा लेख्नुभयो यो मैले जीवन बिमाको पैसा आएर किनेको भन्नुभयो भने तपाईँको अंश लाग्दैन, यो तपाईँको सम्पत्ति हो होइन। मैले झापामा धेरै ठाउँ दिएको छु, धेरै नेपालमा धेरै ठाउँ कुदेको छु। भाडा त 2 लाख रुपियाँ आउँछ, दुःख गरेको, मेहनत गरे हो, हिजो कमाएको, रोडमा बजारमा घर बनाएको छ, भाडा आउँछ 50,000। त्यो 50,000 भाडा पनि कसले उठाउँछ? छोराले उठाउँछ। अब उसँग के गर्नु पर्यो? माग्नु पर्यो। तर तपाईँले जीवन बिमाबाट कमाएको छ भने त्यो पैसा उसलाई दिनै पर्दैन, तपाईँले लिन सक्नुहुन्छ। कानुनी रूपमा के हो त्यो चिज चाहिँ भाग लाग्दैन। अब डिभोर्स गरेर जानु पर्यो, यो पैसा लाग्दैन भयो, किनभने स्पष्ट बिमा कम्पनीको बिमाको पैसालाई तपाईँलाई मात्रै हो भन्छ कि। जीवन बिमा भनेको मेरो लागि मात्रै हो, र जीवन बिमा हामीले बुझेको छौँ मरेपछि परिवारको लागि हो भनेर बुझेको छौँ कि होइन। जीवन बिमा मेरो लागि हो, म नहराउँदा मात्रै के हो अब अर्कालाई हो। जीवन बिमा म रहन्जेलसम्म कसैले मुद्दा मामिला जेसुकै गरोस्, मेरो जीवन बिमाबाट आएको पैसा र जीवन बिमा भएको पैसा कसैले पनि हक दाबी गर्न पाउँदैन। यति सुरक्षित छ। तर हामीले के गर्न सकेका छैनौँ, यो हामीले पब्लिसाइज गर्न सकेका छैनौँ, पब्लिकसँग लान सकेका छैनौँ। लानु पऱ्यो नि त। तपाईँ हामी छौँ, पक्कै पनि हामी यहाँ लानेछौँ। सुन्नुहोस्, तपाईँको शनिश्चरी, तपाईँको चाहिँ पथरी शनिश्चरीमा बिमाको पहुँचलाई त थाहा छैन मलाई, मोरङको चाहिँ मलाई थाहा छ। मोरङ जीवन बिमाको पहुँच चाहिँ तपाईँको अहिले 18% पुगेको छ। हामी यति सुगम ठाउँमा छौँ, 18% छ होइन। तर उहाँ बोर्डर पारी तपाईँको बिहार छ, त्यहाँ जानुहुन्छ भने 80% छ। हामी कति अघि छौँ भन्ने कुरा हामी आफैले महत्त्व गरौँ, यसलाई हामीले बढाउनुपर्छ है। अब यी कुराहरूको लागि पनि मैले अघि भनिसकेँ, जीवन बिमाको महत्त्व धेरै छ, जीवन बिमाको महत्त्व अझै धेरै छ। मैले तपाईँलाई यो भन्न चाहेँ। अब जीवन बिमाको चाहिँ टाइप अफ बिमामा कसरी कभरेज गर्छ अघि पनि भनेको थिएँ मैले। जीवन बिमा र तपाईँको निर्जीवन कम्पनी बिमा रिइन्सुरेन्स हुन्छ, रिइन्सुरेन्स गर्ने रिइन्सुरेन्स हुन्छ र यसको चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ। सपोज भन्नको लागि हामी यो पार्टिसिपेट लगभग हामी 30-35 जना छौँ, एकजना मान्छेलाई 35,000 दिनु पऱ्यो भने मेरो गोजीबाट मात्रै दिनु भने 35,000 जान्छ हो। तर हामीले एक एक हजार उठायौँ भने के हुन्छ, हाम्रो लोड पनि कम परेन, त्यहाँ 35,000 पनि पाएँ। सेम बिमामा पनि यही हुन्छ हेर्नुहोस् है। किनभने तपाईँले अस्ति भर्खर तपाईँको जेनजी आन्दोलनबाट धेरै क्षति भयो होइन, तपाईँको चाहिँ धेरै तपाईँले सुन्नुभएको हिल्टन होटल होइन, नाममा आएको है, समाचारमा आएको, तपाईँको भाटभटेनी जस्तो चलेर गयो होइन। त्यो बिमा कम्पनीहरूको तपाईँको पुँजीभन्दा क्यापेसिटीभन्दा बढी चाहिँ के भयो, नष्ट भयो। अब क्यापेसिटीभन्दा बढी नष्ट हुँदाखेरि कम्पनीहरू डुब्छ भनेर पुरै हल्ला भयो। अब इन्सुरेन्स कम्पनी नेपालमै रहँदैन भन्ने हल्ला भयो होइन। तर आज सबै कम्पनीले क्लेम धमाधम छिटो छिटो दिइराखेको छ हेर्नुहोस्। भनेपछि किन दिन्छ त भन्दा त्यसको क्लेम लिने प्रोसेस के हुन्छ, विभिन्न रिइन्सुरेन्स कम्पनीबाट पाउँछ र त्यो दायित्व चाहिँ हस्तान्तरण गरेको हुन्छ र पाउँछ। जस्तै कोभिड लागिसकेपछि जीवन बिमा कम्पनीहरू चाहिँ अब रहँदैन भन्थ्यो, मान्छेको थोरै जेठ भयो त्यति बेला होइन, र पनि तपाईँको क्लेममा चाहिँ सहजै क्रममा पाउँछ। त्यो चाहिँ जीवन बिमाको प्रोसिडरै त्यो राम्रो बनाएको हुन्छ, त्यो अनुसारले प्रब्लम छैन। हेर्नुहोस् त्यसको बारेमा छ महत्त्व तपाईँलाई थाहा छ त, यो मैले भनिनँ होइन। हाम्रो सरहरू कतिखेर आइपुग्नुहुन्छ अरे सर, केही छ?